हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my new vlog. त्यही नै हो, आज चाहिँ खासै केही स्पेसल डे छैन होइन, भ्लग त्यस्तो खासै केही छैन। आज चाहिँ घरमा बस्ने हो, त्यही हो सधैँ नै अब घरमा बस्ने, खाना खाने, पढ्ने, मोबाइल हेर्ने, त्यही हो। अब अहिले चाहिँ म दोकान जानु लाग्यो अनि मोटो भ्लग गर्छु। माउन्ट चाहिँ थिएन त थियो है, माउन्ट चाहिँ थिएन त थियो यहाँ। अब यसलाई फिट गर्ने अनि टक्क लगाएर जाने, त्यही नै एकछिनमा भेटौँ, फिट गरेपछि है त सही हो। ल गाइस, म चाहिँ रेडी भइसकेँ होइन, अब चाहिँ जाने हो, अब चाहिँ जाने हो। सम्झिराख्नु बरु यो उस चाहिँ हल्लिन्छ कि जस्तो लागिरहेको छ गाइजहरू होइन। ठिक छ, अब चाहिँ म दोकान हिँड्नु लागेको, फाइनल लाएर अब टक्क लाएर पैसा हालौँ होइन। एकछिन है त गाइजहरू, मैले ज्याकेट नै लाउँछु म टक्क लाएर। कस्तो देखिरहेको थाहा छैन, कस्तो देखिरहेको भनेर। यस गाइज, अब चाहिँ रेडी भइसकेको अवस्थामा चाहिँ खै पैसा ल।
भाँडामा त स्टिल भुस भयो 40 भन्छ।
के त्यो प्याकेट?
अनि उसले न डेरी मिल्क के अरे
के सबको गाइजहरू यो तगेर खोलौँ टक्क लाएर। अनि त्यसपछि आवाजहरू चाहिँ कस्तो आउँछ थाहा छैन होइन, माइक चाहिँ छैन कि, अनि त्यही माथि हल्लिन्छ जस्तो पनि लागिरहेछ। अब के गर्नुहुन्छ त, अब don't mind होइन, जस्तो पनि हेरिदिनु होला। सही हो, निस्किहाल्छ अब है। बाइक चाहिँ ध्वस्तै भयो है केटाहरू, बाइक चाहिँ ध्वस्तै भयो। अस्तिको भ्लग चाहिँ हाल्न पाइनँ किनभने कम्प्लिट भएन
ए जुगाले गर्दा भाइ
होइन। टक्क लगाएर अब चाहिँ जाउँ।
भागिसक्यो त। उसकोले ठोकिन्छ हौ त फेरि।
ठिक छैन, कस्तो देखियो थाहै छैन यार। हिल्लै हिल्लो बाटो। हँ? ल अब चाहिँ हिँडेको म टक्क लाएर हल्लिन्छ जस्तो लागिरहेको, हल्लियो कि हल्लियो यार, फक यार, हल्लिँदो रहेछ यार। लाएर अब चाहिँ दोकान जानु लागेको म चाहिँ, सामानहरू ल्याउनु छ होइन। बाटो फेरि यस्तै छ है गाइजहरू है। अब यो झन् अब ठाक्रा खुली छ यो बाटोमा होइन, ठाक्रा खुलेपछि त्यस्तै अब झन्। ओ भाइ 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 साहब भाइ साहब भाइ साहब भाइ साहब भाइ साहब भाइ साहब हल्लिँदो रहेछ यार, डर यार। यो ठाक्रा खुलेपछि झन् यो बाटोहरू ए उस भइरहेको कि। आज चाहिँ हुस्सु लाएर औडा भयो यार। बिस्तारै जाऊँ अब, के गर्ने त नि होइन। कसको कपी खसालेछ यहाँ, कसले कपी खसाले, ओइ सरी सरी, ए कसले कपी खसालेछ यहाँ होइन। हेर यहाँ। तिम्रो कपी हो है, कहाँ पो थियो र? ओए ब्रेकै छैन त ल्याम्टो, ब्रेकै लागेन यार मास, ब्रेकै नलागेर हेडलाइट नै बोल्थ्यो कि बोल्दैन यार। वाइ लौडा त के होला गाइजहरू है, हल्ले होला डह्रो। साउन्ड पनि आएन जस्तो लागिरह, साउन्ड त फिक्सै आएन किनभने माइकै छैन नि त। ए हुस्सु ए जाडो भएको छ। उही चिप्लिन्छ त, बिस्तारै जाऊँ भनेको यार। यस्तो।
गर्नुहुन्न, चेन चुट्टिने सम्भावना हुन्छ गाइजहरू। टक्क लगाएर यहाँ चाहिँ मन्दिर छ होइन हाम्रो गाउँमा। यो ठ्याक्कै झुप्पो देखियो नि गाइजहरू। जाडो यार, कसम यार, ला जाडो यार। ए कसम ला जाडो। के पनि देखि छैन होला गाइजहरू है। टक्क लगाएर बाख्रा चाहिँ खुलिसकेको छ है गाइजहरू। टक्क लगाएर खेतपाती गर्नु पऱ्यो नि त गाउँतिर त। खेतीपाती गर्नको लागि चाहिँ अब टक्क लगाएर यस्तो ठाडो सारो काट्छ होइन केटा गाउँतिर चाहिँ। तलबाट गाडी आइदियो भने सातो जान्छ होला यार त्यो यार। कसम केही देखिएन के, भिडियोमा देखियो कि देखिएन होइन, रियलमा त केही देखिएन क्या। अब यी माथि भन्दा भन्दा आइदिएको यार ठुलो ट्रक यार। ओ कस्तो तातो हानेको। ल त्यही नै एउटा हो, गियरमा हिँड्नुपर्छ यस्तो बाटोमा टक्क लाएर। छु भएर गाइजहरू म यो बाटोमा कस्तो कुदाइन्छ। दिइहाल्यो भने त आइदिइहाल्यो नि गाडी। केटा चार गियरमै तानिन्छ त के हो पुरा खास। ल दोकान चाहिँ आइसकेको छु म चाहिँ होइन। फर्काउँ है पहिला, फर्काउँ न पहिला टक्क लाएर। ल केटा हो एकछिन भेटौँ है त। बाइक चाहिँ धोज्जु है हिलोले, हिजो अस्तिको हिलोले पछाडिको ब्रेकै लागेन कि नयाँ यो वाला हो। यो उस भयो जस्तो लागिरहेको कि यहाँको धेरै दिन चाहिँ तात्यो त त्यहीँबाट नि ब्रेकै नलाउने भयो। त्यो चाहिँ ठिक छ, मिठो खर्च निकाल्छ अब यसले। मुल पनि देखेको छैन यहाँ, पनि देखेको छैन। ल ल दोकान चाहिँ आइसकेँ म होइन। यहाँ छ दोकान चाहिँ, यो दोकान चाहिँ होइन। एकछिन कुरिरहेको छु, एकछिनमा भेटौँ है त्यसो यो हिँड्ने बेला। अहिले चाहिँ दोकान आइसक्यो, यहाँ चाहिँ दोकान आइसक्यो होइन। अहिले चाहिँ खाना खान लाउनु भयो अङ्कल चाहिँ। अनि बाटो चाहिँ यस्तो कस्तो एङ्गल चाहिँ कस्तो आयो अघि थाहा भएन मलाई, त्यही नै हो जस्तो आयो नि अब हेरिदिनु होला मोटो भ्लग। अब त्यो उस खालको यो चाहिँ नहुँदो रहेछ। अब चाहिँ म उस खालको किन्छु क्या, के अरे त्यो हेलमेटमा हुनेवाला, त्यो चाहिँ किनेर चाहिँ टक्क लाएर बनाउँछु। अनि यसले चाहिँ नहुँदो रहेछ कि यो वाला छातीमा वाला क्या, यो वालाले हल्लिँदो रहेछ। अनि त्यहाँमाथि एङ्गल चाहिँ अब कस्तो छ थाहै नै नहुने कि। ल त्यही नै केटा, अब एकछिनमा हिँड्ने बेला टक्क बनाउँछु, त्यही नै ल सही हो। ल पेमेन्ट सेमेन्ट भयो ल केटा, अब चाहिँ म हिँड्न लागेको टक्क लाएर। यो म चाहिँ रक्सी पार्ने लोकल रक्सी है हाम्रो घर चाहिँ प्योर कोदोको, you know bro.
ए आउने भने मेरो मोबाइल।
केटा म चाहिँ दोकानबाट हिँडिसकेको अवस्था टक्क लाएर। तलबाट गाडी आएकै थाहा भएन यार यस्तो बेला यार। अब घर गएर चाहिँ खाना खान्छु एकछिन यसो हजुरहरूले भ्यू देखाउने भनेको आज दामी देखिथ्यो बिहान चाहिँ, अहिले चाहिँ हुस्सु लाएर केही अब त्यस्तै भयो। अब हिमाल चाहिँ सही देखिथ्यो बिहान बिहान चाहिँ, हुस्सु नलाउँदै होइन। हिउँ दामी हालेको कि केटा, अब दामी त्यही देखाउँछ भने यता चाहिँ मन्दिर है, त्यस टक्क लाएर मन्दिर। मलाई फेरि मन्दिरहरू देखेपछि होइन टक्क लाएर उस हुन्छ कि अब अलिक ढोगम ढोगम टाइपको हुन्छ कि, बानी नै त्यस्तो परिसक्यो। अब के गर्ने, अब बाइक चलाएको अब भन नि भन। अरे पिच हुन लाग्यो हाम्रो बाटो केटा हो, एउटा भेटौँ त। ए देखियो कि देखिएन गाइजहरू, रोड रोलर पिच हुन लाग्यो हाम्रो बाटो चाहिँ सही हो, यतिको त हुनैपर्छ। ओए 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 ओए, त्यस बाटो बन्दैछ। ढुङ्गामा ठोकिएको कि अनि गियरमै गइदियो कि गियरमा। धेरै अगाडिको कुरा नि होइन, हालचालैको कुरा हो। भोइस आएको आएन थाहा छैन केटा है मलाई, एङ्गल नि बिग्रेको बिग्रेको जस्तो लाग्यो मलाई। ओए आँखामा के पऱ्यो यार, घर चाहिँ आउनु लागिसक्यो केटा हो। त्यही नै हो, आजको दिन चाहिँ यस्तै यस्तै छ। अब घर पनि देखिएन यहीँको त्यहीँ नै, अरू भन्दा नि एङ्गल बिग्रेको जस्तो लागिरहेको। ओ सेट, के बनाइदिएको यार यो लाम्टो जस्तो यार, कस्तो मान्छेहरू यार, भन्नु पायो भने जथाभावी गरिदिन्छन् कि। अब यो नेपालीहरूको बानी नै यस्तै कि। अब उनीहरूलाई अब बाटो अब मान्छे हिँड्नु मात्र भयो कि, अब गाडी हिँड्छ सोच्नुपर्छ यार। टक्क लाएर अब चाहिँ यस्तो गरेर भित्र हाल्ने होइन, टक्क लाएर चाहिँ ल फाइनली केटा घर चाहिँ आइपुगेको छु। टक्क न्युट्रलमा राखेर त्यो हाम्रो बाजे है, 103 वर्ष। लुना कति फोरी भएको होस् त, छ्या म एकछिन खान्छु, बिर्सेछु ल्याउनै। गेट लाम है गेट, हामी गेट लाम। रोड रोलरहरू आयो यार, यहीँ पैँचौतिर आयो, तिन चारवटा टिप्पर राखेको त्यहाँ खै होला खै, त्यस्तै लाग्यो मलाई नि पैँचौतरीबाट के। ल केटा हो, म चाहिँ घर आइसकेको अवस्था, बाटो चाहिँ यस्तो भएर यस्तो भयो बाइक चाहिँ, त्यही नै हो। अब के भन्नु छ र, अब भ्लग अब त्यस्तै, अब मोटो भ्लग सुरु गर्छ भने यो लिएको, यो पहिल्यै लिएको थिएँ होइन, तर यसको यस्तो हल्लिने हुने कि अब त्यही भएर अब हेलमेटमा हाल्नु चाहिँ, हेलमेटमा हाल्नेवाला चाहिँ लिन्छु होला सायद, म लिन्छु सायद होइन, लिन्छु म दसैँ लिन्छु। अब चाहिँ घर आएँ, अब खानासाना खान्छु अनि यसो डाँडतिर जान्छु। अब भ्यू चाहिँ अब देखाउन मिल्दैन होला है, अब यस्तो हुस्सु लाग्यो, त्यही नै हो। अब म चाहिँ के लिएर आएको केटा फेरि यहाँ माल लिएर आएको, मालहरू लिएर आएको, मालहरू। यस्तो धेरै खानुहुन्न केटा है। रस, ए रस भरिन्छ कि फेरि, रस भरिन्छ कि टक्क लाएर है। त्यही नै केटा। म चाहिँ अब यो गार्डहरू सार्डहरू खोल्छु केटा हो। ल अब चाहिँ म घर आइसकेको अवस्था, अब खानासाना खाएर टक्क डाँडोतिर बसिन्छ होला एकछिन, त्यसपछि अब पढाइ सढाइ गर्नै परिहाल्यो होइन। अब यसलाई त अब अनफिट गरेर राख्नै पऱ्यो, अब गाह्रो छ, फिट गर अनफिट गर गाह्रो छ। यो मोबाइल चाहिँ यस्तोवाला नि छ तर होइन, छन् त, तर अब यो यस्तो राख्नु त मिलेन हेलमेटमा, त्यो एउटा किन्नै पर्ने भयो। म किन्छु अब, धेरै छिटो किन्छु, अब म छिटै किन्छु, किन्न त किन्छु, तर धेरै छिटो किन्छु क्या म, किन्छु, दामी बनाउँछु भ्लग चाहिँ। धेरै भ्लगहरू हेर्नको लागि सब्सक्राइब गरिदिनुहोस् होइन, कमेन्ट हानिदिनुहोस्, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। यत्रो चक्लेट त धेरै खानुहुन्न है केटा है, चक्लेट धेरै खानुहुन्न है। लास्ट वान है, खाएपछि पानी खानुपर्छ है। के गर्ने अब, खानै पऱ्यो अब। धेरै यस्तो मैले छोडेको थिएँ होइन, चक्लेट सक्लेट खानु चाहिँ खान्थिनँ मैले। आज चाहिँ अनि दोकानमा गएर लास्ट खान मन लाग्यो, अब के गर्ने अब, यति त खानै पऱ्यो। त्यही नै हो केटा, अब एकछिन भेटौँ न, खाजासाजा खान्छु, खानासाना खान्छु म। यतैतिर एन्ड पनि हुनसक्छ भ्लग है, अब थाहा छैन, अब जे पनि हुन्छ। त्यही नै हो केटा, सही हो।
तिम्रै।